एउटा चौतारो बनाउन अनि त्यहाँबाट एउटा यहाँ के अरे के भन्छन् नि मान्छे बस्ने
प्रतीक्षालय।
प्रतीक्षालय।
हो, त्यो बनाउन चाहिँ मन लागेको छ। अनि एउटा बोट राख्न मन लागेको छ।
ए
त्यो गाउँपालिकामा निवेदन पनि हालेको दुईपल्ट, खोइ हेरेका छैनन् कि नहेरेको हो कि के हो थाहै भएन। उता खिम्ती खोला,
यता चाहिँ के भन्नुभयो?
यसलाई तामाकोशी, अर्को खिम्ती, त्यो जट्टा पोखरीबाट आएको पानी हो यो पल्लो खिम्तीको।
ए अर्को ए कुन चाहिँ? जट्टा पोखरीबाट।
यो उँभैबाट आएको बगेर यहाँ यो भदौमा जनै पूर्णे आउँछ नि, त्यो रिकी तर्पणी राखी बाँध्ने हो, त्यति बेला मेला लाग्छ।
ए हो, यहीँ लाग्छ।
यो मन्दिरमा मान्छे नुहाउन आउँछन्, त्यो जट्टा पोखरीबाट बगेर आएको पानी भनेर होला नुहाउन आउँछन्, मन्दिरमा पूजा नि हुन्छ, मेला नि लाग्छ।
ए अँ ए त्यति बेला व्यापार झन् राम्रो हुन्छ।
हुन्छ अलिअलि।
मैले खासै केही व्यापार बिजनेस भनेकै यही हो। पहिला 28 वर्षभन्दा अगाडि चाहिँ म इन्डियातिर बस्थेँ।
ए के गर्नुहुन्थ्यो इन्डियामा? इन्डियन आर्मी हो?
इन्डियामा जागिर खान भनेर गएको, जागिर त सरकारी पाइएन, त्यसो प्राइभेट कम्पनी सम्पनीमा काम गऱ्यो 2-4 वर्ष।
ए
अनिखेरि त्यहाँबाट 53 सालमा उहाँबाट इन्डिया फर्किएर अनिखेरि यहाँ सुरु गरेको।
ए कति लगानी गर्नुभयो बुवा सुरुमा चाहिँ तपाईँले, याद छ?
याद किन नहुनु, त्यतिखेरको जमाना त 3500,
ए 3500मा सुरु गर्नुभयो। ए
3500बाट सुरु गरेको।
हजुर।
अहिले नि खासै त अब कमाउनु त कमाइयो होला, तर बढेको केही देखिया चाहिँ छैन। म 35 सालमा गएको जान चाहिँ, अनि म कामसाम गरेँ, यताउति गरेँ, गर्दा जम्मा 19 वर्ष चाहिँ इन्डियामा बिताइयो।
ए अँ हजुर। ए
इन्डियामा वर्ष बिताएर अनिखेरि त्यहाँबाट बिहा गरिवरी बालबच्चा भइसकेपछि सबै लिएर अनिखेरि त्यहाँबाट फेरि नेपाल फर्किएको
अँ ए
53 सालमा।
अनि इन्डियाको त्यसपछि गाउँ फर्किनु भयो।
अनि गाउँ फर्किएर अनिखेरि त्यहाँबाट यहीँ सुरु गरेको, गरे गरे अहिलेसम्म चलिरहेको।
ए अनि यत्रो टाइम गर्दाखेरि तपाईँलाई यो ठाउँ छोडौँ भन्ने त्यस्तो लागेन?
लामा छोडेको जस्तो लागेन मलाई, आफ्नै ठाउँमा बस्न मन लागेर, म इन्डिया बसेको मान्छे पनि म आफ्नै ठाउँमा बस्न मन लागेर आएको।
हजुर। ए ठिक छ।
अब यहाँ अरू उपाय केही भएन, अनि यही उपाय गरे आयो मेरो विचारमा, अब यहीँ बिजनेस गर्नु पऱ्यो भनेर अनि सुरु गरेको।
हजुर। ए
गरे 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 अहिले अब यहीँ बुढो भइयो, 28-29 वर्ष बित्यो।
हजुर। ए
अब त झन् अर्थ गर्न अन्त जान सक्ने पनि क्षमता छैन, अब त सकिन सही गर्ने यही हो सकुन्जेली।
ए भनेपछि अहिले सबै चिज जे छ टक्क बनाउनु भएको छ, लिपेर टक्क। पहिला त अप्ठ्यारो थियो होला नि बुवा यो कि जग्गा थियो?
पहिला त अप्ठ्यारो त थियो त, अप्ठ्यारो थियो। पहिला सुरुमा त हामी यतिमै बसेको थियौँ, पछाडि यो बनाएको नि 8-10 वर्ष पछाडि हो, यतापट्टि गाँसेको पनि 8-10 वर्ष पछाडि हो, यो ठुलो पारेको जस्ता सस्ता लाएर बनाएको पनि पछाडि हो।
सानो थियो। ए ए
त्यतिखेर त यसो दिनभरि बेच्ने, बेलुका उठ्ने हिँड्ने, फाटफुट क्या त्यो काठमाडौँमा बेचे जस्तो, काठमाडौँमा बेच्छ नि छेउछेउमा बसेर, त्यही पाराले हो।
अँ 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 ए
अहिले चाहिँ हाम्रो अलिअलि गर्दै थाहै जस्तै नि भइन्छ,
ए सुत्न चाहिँ राति घरै जानुहुन्छ?
घरै जान्छु।
ए
अझ पहिला सुरुमा त हाम्रो घर यहाँ थिएन, गाउँमा थियो, कोही गाउँबाटै ल्याउने, गाउँमै बोकेर लाने, बिहान लिएर झर्ने, बेलुका फेरि बेचेर गाउँमै जाने, त्यस्तो नि गरेको।
अँ
अनि कति वर्ष पछाडि, 8 वर्ष 10 वर्ष पछाडि अनिखेरि यहाँ घर बनाएको, यहाँ जग्गा थियो पहिलाकै,
ए ए
त्यही भएर। अनि त्यसो गर्दै गर्दै अहिले 30 वर्ष बित्यो। अब सबैजना आफ्ना छोराछोरी नाति नातिना सबै राम्रै छन् सबै।
ए
अहिलेसम्म काहीँ केही पिर बाधा केही परेको छैन।
ए
सन्तुक भनेको त्यही हो।
ए
बिल्डिङ छैन, गाडी छैन भनेर नि पिर लाग्दैन मलाई।
अँ
5वटा बिल्डिङ हुने पनि रूप उही हो, 10वटा गाडी हुने पनि रूप उही हो, बाटा यसै गरी खानेको पनि पारा उही हो। म चाहिँ त्यसरी बुझ्छु।
अँ ठिक छ।
गाडी हुने मान्छे, बिल्डिङ हुने मान्छे आफै ठुला हुन्छन्, आफै बस्छन्, त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँलाई यही गाउँको हावापानीले नै मजा आनन्द छ।
त्यही आनन्द,
ए जस अहिले तपाईँ आत्मसन्तुष्टि हुनुहुन्छ।
सन्तुष्ट नै छु।
ए
जिन्दगी बिताउनु त हो नि, जे गरी जसै गरी।
त्यो जिन्दगी चाहिँ के रहेछ बुवा खास, कस्तो लाग्यो तपाईँलाई? जिन्दगी चाहिँ कस्तो हुँदो रहेछ खास हामीलाई?
यो त अब तपाईँको यो उमेरै पछि भर पर्दो रहेछ क्या। मैले बुझेअनुसार चाहिँ केटाकेटीको भिन्नै, जमानीको भिन्नै, 50 वर्ष कटेपछिको अर्कै, अनि 60-70 वर्ष पुगिसकेपछिको अर्कै, यो भिन्नै भिन्नै आउँछ।
ए अँ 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 अँ
तर त्यो नआइकन मान्छेले बुझ्दैन, आउँछ भनेर उसले पत्याउँदैन।
ए ए सबै उमेर चाहिँ पार गर्नु पर्यो।
कुरो त्यस्तो रहेछ कि। त्यतिखेर आउँछ, त्यतिखेर भोगो। अनि ए यसो भन्थ्यो, यस्तो हो रहेछ भन्ने आउँदो रहेछ। अनि त्यसो गर्दै गर्दै गयो। अनि अरूलाई त्यो नबुझेकालाई नभएकालाई सम्झायो भने उनीहरूले बुझ्दैन कुरो, यो होइन के को हुन्थ्यो भन्ने जस्तो मान्ने क्या, त्यस्तै रहेछ यो।
ए ए अँ
अब छोराछोरी नाति नातिना भएपछि के हुँदो रहेछ भन्ने कुरो अब मैले अहिले बुझेँ। पहिला जमानीको कुरा नि बुझियो, केटाकेटीको पारा गर्ने बुझियो आफैले है, सबै कुरा आफैले बुझिसकियो। अब अहिले अब योभन्दा नि अरू बुझ्ने पनि बाँकी छन्।
अँ अँ
अब योभन्दा पछाडि के हुन्छ भन्ने कुरो चाहिँ बुझाएको छैन, त्यतिखेर बुझिन्छ।
अँ
जिन्दगी त्यस्तो रहेछ।
ल बुवा, ल ल धन्यवाद। ओके, गाउँपालिका अध्यक्षलाई केही भन्नुपर्ने छ तपाईँले?
गाउँपालिका अध्यक्षलाई त भन्नु त के भन्नु र, केही परोहरू भने त भनिहालिन्छ। यहाँ एउटा चौतारो बनाएर मैले यो म यहीँ बसेर मैले यहाँ सृष्टि गरेदेखिबाट रोपेको यो बर पिपल स्वामी, या बर पिपल।
ए
अनिखेर त्यहाँबाट यहाँ मैले मेरो योग्यताले भ्याएसम्म चाहिँ मैले गरेँ।
अँ
यहाँ एउटा प्रतीक्षा लगाएर अनिखेर त्यहाँबाट एउटा चौतारो बनाइदिनुहोस् न भनेर निवेदन चाहिँ हालिरहेको छु।
ए
त्यसको जवाब सवाब चाहिँ केही आएको छैन। हुन्छ हुन्छ गरौँला चाहिँ भनेको थिएँ।
ए
अब गर्ने चाहिँ कहिले हो थाहा छैन।
ए
अब अर्थ चाहिँ।
बानी पर्यो, डर पनि लाग्दैन, आनन्द छ।
अँ ए ए के के व्यापार हुन्छ यहाँ खास गरेर के के व्यापार गर्नुहुन्छ तपाईँ?
मान्छे आउँछन्, गफ गर्न पाइन्छ। यहाँ जेरी, समोसा, अन्डा, दही चिउरा, चुरोट, चाउचाउ त्यस्तै हो।
ए खाना चाहिँ बनाउनु हुन्न?
खाना पनि बनाउँछौँ, मान्छेले अर्डर गर्यो भने खाना बनाउँछौँ। पहिरो आउँदाखेरि त अब साउन लागेपछि अलि दिन बन्द गर्छौँ, घरमै बस्छौँ।
फेरि कस्तो छ तपाईँलाई?
धेरै पानी पऱ्यो भने परेन भने बसिराख्छौँ।
ए।
दसैँ तिहार चाहिँ बन्द हुँदैन यहाँ।